धेरै पहिलेको कुरा हो, काग एउटा पोखरीको छेउको रुखमा बस्थ्यो। एक दिन ऊ रुखमा बसिरहेको बेला एउटा बकुला शिकारको खोजीमा पोखरीको छेउमा आएर बस्छ। कागले त्यो बकुला सेतो गोरो राम्रो देख्छ र ऊ निराश हुन लाग्छ। म पनि यस्तै राम्रो भएको भए कति राम्रो हुन्थ्यो होला। बकुलाको रूप देखेर कागलाई आफ्नो साह्रै चिन्ता लाग्न थाल्यो। रुखको मुनि बसेर यताउता हेरिरहेको थियो। परबाट एउटा उल्लु आउँदै गरेको देख्छ र उल्लुले भन्न लाग्छ कि काग, तिमीलाई के भयो, किन चिन्तामा छौ तिमी, साह्रै निराश देखिन्छौ। तब कागले भन्न लाग्छ, आज मेरो यो पोखरीमा एउटा बकुला आएको थियो, उसको रूप देखेर म अचम्म परेँ, मलाई पनि त्यस्तै रूप बनाउनु पर्यो। किन चिन्ता लिन्छौ, म तिमीलाई एउटा उपाय बताउँछु, तर उपाय साह्रै कठिन छ, तिमी गर्न सक्छौ भने म भन्छु। भन न भन उल्लु, म जे पनि गर्न तयार छु, तर मलाई मेरो रूप कालोबाट सेतो हुनु पर्यो। र उल्लुले भन्न लाग्छ, यहाँबाट केही पर हिमाल छ, हिमालमा बरफ परिरहेको हुन्छ, तिमी त्यहाँ गएर रातभरि बस्यौ भने गोरो हुनेछौ। कागले भन्न लाग्छ, यस्तो जाडोमा म त्यहाँ रातभरि बस्न त यो त धेरै गाह्रो हुन्छ, म सक्दिनँ यस्तो गर्नलाई। मैले तिमीलाई भनेकै हो त कठिन छ भनेर, सक्दैनौ भने जस्तो छौ त्यस्तै बस। हुन्छ हुन्छ, म तयार छु उल्लु, नरिसाउनु, म यहाँबाट भरे नै जानेछु, रातको समयमा म रातभरि वहीँ भेट्छु, भोलि बिहान तिमीलाई वहीँ गोरो भएर भेटौँला भनेर काग त्यहाँबाट जान्छ। काग केही समयपछि पहाडमा पुग्छ। बरफै बरफले ढाकिएको पहाडमा ऊ बस्न लाग्छ। जब रात ढल्दै जान्छ तब बरफ झर्दै जान्छ। केही समयपछि उसको शरीर कक्रिन लाग्छ र उसको त्यहीँ निधन हुन्छ, ऊ त्यहीँ मर्छ। भोलिपल्ट बिहानै उल्लु कागलाई हेर्न जान्छ र भन्न लाग्छ, मैले जस्तो सोचेको थिएँ त्यस्तै भएछ भनेर उल्लु धेरै खुसी हुन्छ।
कथाले भन्न खोजेको छ कि साथी सबै असल हुँदैनन्, असल साथी पाउन धेरै गाह्रो छ।